हार्दिक अहोभाव छ मेरो आत्मिक गुरुको नामद्वारा। आज सत्सङ्गको दिन जति पनि जनहरू परमात्मा परमेश्वर पितालाई महिमा दिनको लागि सत्सङ्ग गर्नको लागि ठाउँ ठाउँबाट आउनुभएको छ, सम्पूर्णलाई नमस्कार।
नमस्कार।
म सविता, मलाई पनि परमात्मा परमेश्वर पिताले सेती पसलबाट बेलबोर्डसम्म यहाँ आफ्नो जनहरूको माझमा जनहरूद्वारा म उत्साहित हुनको लागि अनि मैले पनि जानेको दुई चार शब्दद्वारा नै जनहरूलाई उत्साहित गराउनको लागि यहाँसम्म परमेश्वरले आउने मौका दिनुभएको छ। यसमा पनि पितालाई अहोभाव छ मेरो आत्मिक गुरुको नाउँद्वारा। सबभन्दा ठुलो अनुभव भन्नु नै परमेश्वर चिन्नु हो होइन। जुन दिनबाट शपथ ग्रहण गरेर परमेश्वरको सन्तान बनियो त्यो दिनबाट नै ठुलो अनुभव हामीले पाइरहेका छौँ। आज परमेश्वरले हामीलाई बिहानमा उठ्दा पनि सुन्दर दिन देख्ने मौका दिनुभएको छ। सुन्दर दिनमा मैले म लगायतका मेरा सम्पूर्ण परिवार मात्र नभएर होइन, जति पनि हामीले आफ्ना नाता गोता इष्टमित्र सबैलाई पनि त्यति मात्र नभएर पनि हामीले देश विदेशसम्मकालाई पनि आज माग्ने मौका पनि हामीले पाएका छौँ होइन। यस्तो मौका पनि हामीले परमेश्वरले दिनुभएको छ। त्यही भएर हामी परमेश्वरलाई त एकदम जति अहोभाव दिए पनि हामी थाक्दैनौँ होइन। परमेश्वरको वर्णन त हामी त गरेर थाक्दै थाक्दैनौँ। अघि नै राममायाले भनिसक्नुभयो होइन, यहाँ यति धेरै गुरुहरू हुनुहुन्छ र गुरुले त परमेश्वरको वर्णन गरेर थाक्नु भएको छैन होइन, हामी त कुन शब्दबाट थाकिन्छ र भनेर राममायाले सुनाउनु भएको थियो होइन। त्यसरी नै हामी पनि एकदम परमेश्वरले हामीलाई आज एकदम जुन दिनबाट सन्तान बन्यौँ त्यो दिनबाट आज हामीलाई परमेश्वरले यति आनन्दको दिन, आनन्दको जिन्दगीहरू दिनुभएको छ होइन। पितालाई अभाव छ मेरो आत्मिक गुरुको नामद्वारा। आज अस्तिको हप्ताबाट अहिलेको हप्तासम्म मेरो घर परिवारमा नि हामी चारजनाको परिवार छौँ होइन। देश विदेश र अनि यहाँ लगायत गरेर मेरो सानो बाबु विदेशमा छन्, अलिक ठुलो बाबु काठमाडौँमा छन् होइन। हामी सबैजनालाई एकदम परमेश्वरले भलाचङ्ग राख्नु भएको छ होइन। पितालाई अभाव छ मेरो आत्मिक गुरुको नामद्वारा। आज हामीले अभयदानको शिक्षाद्वारा पनि हामीले महिमा गर्न पाएका छौँ होइन। आज अभयदानको शिक्षा पाएको छु र मैले पनि आज जति पनि ठाउँहरूलाई उहाँहरूले विश्वास गरेर मबाट उहाँहरूले कामना माग्नुहुन्छ भने, हिलिङ माग्नुहुन्छ भने पनि ठिक भइरहेको छ होइन। आज हामीले यहाँ मात्र नभएर विदेशमासम्म पनि हेर्न हामीले एकदम विश्वास गर्नुहुन्छ, परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भने हरेकलाई भएको छ नि त होइन। मैले पटक पटक भनिराखेको छु। अब एउटा आशा भान्जी हुनुहुन्छ यहीँ सेती पसलको, अहिले जापानमा हुनुभएको छ। उहाँ हुन त विदेशमा हुनुभएको छ, टाढा हुनुभएको छ, तर टाढा भए पनि मान्छेहरू हाम्रो नजरमा टाढा हुनुहुन्छ, मान्छेको नजरमा टाढा हुनुहुन्छ, तर परमेश्वरको नजरमा कोही पनि टाढा हुनुहुन्न होइन। परमेश्वरले नदेखेको ठाउँ कहीँ पनि छैन, परमेश्वर नपुगेको ठाउँ कहीँ पनि छैन। परमेश्वर अदृश्य हुनुहुन्छ, हामीले देख्न सक्दैनौँ, देख्न सकेका छैनौँ, तर परमेश्वरद्वारा हरेक काम प्रकट भइरहेको छ। हामीले त्यो सुसमाचार हामीले पाइरहेका छौँ। उहाँले अब उहाँ र एउटा बच्चा अनि तिनजनाको परिवार हुनुहुन्छ, आफ्नो श्रीमान श्रीमती बच्चा होइन। उनीहरूलाई जे दुःख कष्ट परे पनि मलाई फोन गरिराख्नुहुन्छ। अनि मैले अब टाढा हुनुहुन्छ अनि त्यो बाबुलाई पनि खाना खाएन भने पनि फोन गर्नुहुन्छ, ज्वरो आए पनि फोन गर्नुहुन्छ होइन। एक दिन भएन उसको श्रीमानलाई आँख कान सुन्नु भएन चाहिँ एउटा कान मलाई यहाँ आएर पनि अनुभव सुनाएको थिएँ मैले। हस्पिटल जाँदा पनि भएन छ। अनि मलाई तिमीहरूले त माइजूसँग हिलिङ गरेर ठिक भएको छ, मलाई पनि माइजूलाई कन्ट्याक्ट गराइदेऊ न भनेर मैले दुई पटकसम्म हिलिङ गरिदिँदाखेरि त्यो कान दुखेको पनि ठिक भएको अनुभव पनि मैले सुनाएको थिएँ होइन। अनि मैले अब त्यो बच्चालाई मैले के भन्छु, सुरुमा हस्पिटल लैजानुहोस् होइन। हामीले अब यहाँबाट हिलिङ गरेर ठिक भएर भोलि बच्चालाई, बच्चा भनौँ ठुलो मान्छेले भनौँ, केही गडबड भयो, दुःख कष्ट आयो भने त आज त्यसलाई हिलिङ गरेर उहाँले हिलिङ गर्दा पनि ठिक नभएर आज यतिसम्म समस्या आयो भनेर भन्ने हुन्छ नि त होइन। आज निद्रा त परमेश्वरको हुन्छ। त्यही भएर मैले जसलाई पनि के भन्छु, सुरुमा हस्पिटल पनि जानुहोस्, मैले हिलिङ गरिदिएको छु त हस्पिटल पनि जानुहोस्, हाम्रो मात्रै भरोसा नपर्नुहोस्। अनि अब डक्टर पनि परमेश्वरको रूप हुनुहुन्छ होइन। हामीलाई परमेश्वरले एउटा न एउटा माध्यमद्वारा हामीलाई ठिक गराइराख्नु भएको छ त। कहिले डक्टरमा पनि परमेश्वरको आत्मा भएर नै हामीलाई ठिक भइरहेको हुन्छ होइन। अनि उहाँहरू हस्पिटल जाँदा पनि ठिक भएन, त्यही भएर भन्नुहुन्छ, त्यो ठिक भयो कि अनुभव सुनाइराख्नुहुन्छ होइन। अझ हाम्रो पिता महान हुनुहुन्छ, हाम्रो पिताद्वारा आज धेरै चमत्कारहरू भइरहेको छ होइन। अनि यहाँ अगाडि आएर हाम्रो सुस्मिता नानी पनि आएर अनुभव सुनाइन्। यो नानी स्कुलमा बिरामी पर्ने, अनि अस्ति नै एकपटक पनि स्कुलमा बिरामी परिन्, अनि मलाई फोन गर्नुभयो होइन। हाम्रो सरको मेरो बुढाको नम्बरबाट फोन आयो। अनि अस्ति पनि फेरि बिरामी परेको थिएन होइन। अहिले त स्कुलबाट खुरुखुरु हामीलाई फोन आउने कि होइन। आज परमेश्वरको एकदम कति चमत्कार छ, आज परमेश्वरले गर्ने काम होइन। स्कुलबाट खुरुखुरु फोन आउँछ नि त, यति खुसी लाग्छ। अब फेरि हिलिङ गरेर ठिक पनि हुन्छ, ठिक नभएको भए खिन्न भइन्थ्यो होइन।
त्यत्रो सरहरूको अगाडि, विद्यार्थीको अगाडि अब यहाँ आएर फोन गर्ने अनि ठिक नहुने त फेरि अलि मजा हुँदैन थियो नि त होइन। हामीले विश्वास गरेर हरेक कुरा त परमेश्वरबाट ठिक भइराखेको छ। अनि फेरि यो भएन अनि अलिक खिन्न भइन्थ्यो होला। अस्ति पनि स्कुलबाट फोन आयो, अनि फोन आएर उठायो, अनि म्याडमले फोन गर्नुभयो, म्याडम यो नानी फेरि बिरामी भएकी छन्, अस्ति नैको जस्तै गरिदिनुहोस् रे, अहिले त परमेश्वर चिन्नु भएको छैन होइन। नचिनेको मान्छेले परमेश्वरको चमत्कार कस्तो हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। अनि फेरि मैले हिलिङ गरिदिएँ, अनि ठिक त भएछ, धेरै जस्ता तस्तै भएन छिन्। फेरि बेलुका पनि घर गएर अनि खाना खाने बेला हामीले शिक्षा पनि त्यही पाएका छौँ होइन। आज हामीले यसले हामी अब हामीले पनि 3 पटकसम्म हामी पनि आश्रममा गएर हामीले पनि धेरै थोरै हामीले पनि सहयोग गऱ्यौँ होइन। खाजा खुवाउने के के गरियो। पोखरामा काठमाडौँमा हेर्ने हो भने उहाँहरूले कति धेरै उहाँ त वृद्ध आश्रममा गइरहनुहुन्छ, अनाथालयमा गइराख्नुहुन्छ होइन। आज हामीले शिक्षा पनि त्यही पाएका छौँ नि त हामीले। त्यही भएर हामीले के भनेका छौँ, हामीले अहिले पनि अब अहिले भाइले पनि कुरा राख्नुभयो, 3 हप्ता भयो अहिलेसम्म होइन। हामी धेरै थोरै धेरै चाहिँदैन कि 100 50 जति होस् भनौँ न, 10 रुपियाँ नै किन नहोस् न होइन। हाम्रो आत्माबाट ल हामीले शिक्षा पनि यही पाएका छौँ। ल कसैले यो कष्ट परेको छ भनेर माग्छ भने, कसैले खोज्छ भने हामीले जति पनि दिन सकिन्छ होइन। त्यही भएर यो दृष्टान्त पनि यो राम्रो लागेर मैले यो दृष्टान्तमा हजुरहरूको माझमा ल्याएर मैले अब फैलाउने मौका पनि पाएँ, मन पनि लाग्यो होइन। परमात्मा परमेश्वर पितालाई हार्दिक आभार छ मेरो आत्मदिलको नामद्वारा। आज हामीले गुरुहरूलाई आधार मानेर महिमा गर्न पाएका छौँ होइन। गुरु बिना केही पनि हुँदो रहेछ भनेर हामीले जान्ने मौका पाएका छौँ। यहाँ हामी हेर्छ कति गुरु, सबै गुरुहरूले एउटा एउटा काम लिएर आउनुभएको छ होइन। त्यसरी आज हामीले महिमा गर्न लागिरहेका छौँ। परमात्मा परमेश्वर पितालाई हार्दिक आभार छ मेरो आत्मदिलको नामद्वारा। आज जति पनि मैले अनुभवहरू अनि अब उत्साहित वचनहरू, दृष्टान्तहरू जति पनि मेरो मुखबाट निस्कियो, मेरो अनुभव वचन अनि दृष्टान्तले पनि यहाँ जति पनि हुनुभएको जनहरूले एकदम भरिपूर्ण अनुग्रह आशिष भइसक्यो। अनि जनहरूकोबाट पनि जति पनि उत्साहितको वचनहरू अनुभवहरू मैले सुन्न पाएँ, म लगायत मेरो सम्पूर्ण घर परिवारमा भरिपूर्ण अनुग्रह आशिष अनि भरिपूर्ण अनुग्रह आशिष अनि दबाई मिलिसक्यो भन्दै परमात्मा परमेश्वर पितालाई हार्दिक आभार छ, हार्दिक आभार छ। मेरो इच्छा र चाहत पनि यही छ कि म सधैँभरि परमेश्वरको महिमा गरिरहन पाऊँ। सामुदायिक नयाँ जीवनका आधार संस्थामा रहेर गुरुहरूलाई आधार मानेर हाम्रो अगुवाहरूको पछि लागेर होइन, यही शिक्षा लिइराखेर महिमा गरिरहन पाऊँ भन्दै परमात्मा परमेश्वर पितालाई हार्दिक आभार छ मेरो आत्मदिलको नामद्वारा। धन्यवाद।